सर्वप्रथम त स्वर्गीय नेकपा एमालेका श्रद्धेय नेतृत्व आदरणीय मान बहादुर स्याङ्तानप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको आत्माले चिर शान्ति पाओस् र सम्पूर्ण परिवारजनमा धैर्य धारण गर्दै उहाँले अनुसरण गर्नुभएको बाटोलाई अँगाल्दै अगाडि बढ्नको निमित्त प्रेरणा मिलोस् भन्ने पनि म कामना गर्दछु। सम्पूर्ण घर परिवार र पार्टी पङ्क्ति शुभचिन्तक हामी सबैले उहाँको शरीर बचाउनको निमित्त अनेकौं प्रयत्नहरू हामीले गऱ्यौँ, तर हामी असफल भयौँ र उहाँको दुःखद चाहिँ निधन हुन पुग्यो 77 जेठ 29 गते। र आज बोलिरहँदाखेरि 74 जेठ 74 वैशाखको 31 गतेको निर्वाचनबाट हामी नेकपा एमाले तर्फबाट काम चाहिँ जितिरहँदाको अवस्थामा हामी 3 वर्ष उहाँसँग चाहिँ सँगै बसेर काम गर्ने मैले पनि अवसर पाएँ। अत्यन्तै जनताप्रति चाहिँ उहाँको सद्भाव, जहिले पनि उहाँ चाहिँ हरेक बैठकमा जाँदाखेरि उहाँले जहिले पनि चाहिँ तपाईँको जनताको मागहरूलाई लिएर कसरी हुन्छ त्यो मागलाई पुरा गर्नको निम्ति उहाँले चाहिँ तपाईँको अनुनय विनय गर्नुहुन्थ्यो र त्यस्तो नेतृत्व चाहिँ हामीले आज गुमाउनु पर्दा हामीलाई एकदमै गला अवरुद्ध भएको छ। यहाँ बोलिरहँदाखेरि हाम्रा आँखाहरू चाहिँ टल्पलाएको चाहिँ आँसुले टल्पलाएका छन् र यो महान अभियानमा अब हामीले उहाँको शरीर कुनै पनि हालतमा हामीले चाहिँ अब प्राप्त गर्न सक्दैनौँ, तर उहाँको आत्मा जीवित छ र उहाँको आत्मा शान्तिको निमित्त पनि आज यो घरदैलो कार्यक्रम चाहिँ हामीले उहाँको घर आँगनमा उहाँको चाहिँ तस्बिरमा चाहिँ श्रद्धाञ्जली अर्पण गरेर, पुष्पगुच्छा अर्पण गरेर, अबिर अर्पण गरेर, खादा अर्पण गरेर चाहिँ हामी अत्यन्तै उहाँप्रति श्रद्धा भक्ति गर्दै यही घरबाट चाहिँ हाम्रो यो महाअभियानलाई चाहिँ हामीले सुरु गरेका छौँ। म सम्पूर्ण कमरेडहरूलाई के आह्वान गर्न चाहन्छु भने हाम्रो आदरणीय स्वर्गीय नेता मान बहादुर स्याङ्तानको आत्मशान्तिको निम्ति पनि यो वडामा, यो गाउँपालिकामा पुनः फेरि नेकपा एमालेको जित सुनिश्चित हुनेछ र उहाँले हामीलाई चाहिँ आशिक दिनुहुनेछ।